आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। प्रेम, यही हो प्रेमको गहिराई, यही हो माया। हामीले त जन्म जन्मान्तरको प्रेम रूपी बन्धनले बाँधिएका छौँ। यो जीवात्माको माया प्रेमको डोरी त चुडिएर जान्छ। भगवान, तपाईसँग हामीले जन्म जन्मान्तरको माया प्रेम लगाएका छौँ, तपाईँ नजानुहोस्, तपाईँलाई के थाहा माया गर्नेको पीडा कति हुन्छ। तपाईँको जस्तो झुटो माया गर्नेलाई के थाहा। त्यसैले भगवान नजानुहोस् है। बाटो छेक्न लागिन् राधाले पनि। नन्द बाबाले आएर रथबाट झारेर कृष्णलाई, आइज एकचोटि गौशालामा गाई बस्तुलाई हेरेर त जा, केही गर्दा रोक्न नसकिने भयो, गाई हेरेर त जा। गौशालाभित्र गएको सबै गाईहरू सत्रङ्ग सुतिरहेका छन्, सबैले आँसु बगाइरहेका छन्, दुई आँखाबाट अचेत अवस्थाबाट ढलिरहेका छन्। अरे हाम्रो गोठाले आज जाँदैछ छोडेर। कृष्णको विरहमा, कृष्णको पीडामा गएर सबै गाईलाई सान्त्वना दिनुभयो, सबैलाई हातले इसारा गराइदिनु भयो, म 3 दिनमा आउँछु है, 3 दिनसम्म मेरो जो कसैले बाबा आमाले दिएको घाँस पानी खाएर बस्नु है। गौशालाबाट निस्किन लाग्नु भएको थियो। एउटा बाछोले भगवान कृष्णलाई जमिनमा सुतेर कालसँग लड्दैछ। त्यो बाछो आफ्नो थुतुनोले तान्न लाग्यो, कृष्णलाई खुट्टाले तान्न लाग्यो, कृष्ण तिमी नजाऊ है, तिमीले बिर्स्यौ एक दिन म मर्न लाग्दा तिमीले बाँसुरीको प्वाल थुनेर पानी ल्याएर खुवाएर मलाई बचाएको हो, अब मलाई कसले पानी खुवाएर बचाउँछ, म त मर्न लागिसकेँ, नजाऊ है। यशोदा आमाले आएर बाटो छेक्न लाग्नुभयो, कृष्ण कता कता कहिले कहीँ त मलाई शङ्का लाग्छ, कतै त अर्कैको छोरो त होइन, कतै मैले अर्कैको छोरोलाई आफ्नो छोरो बनाएर यो झुटो मायामा त डुबिरहेको छैन। तेरो मन त काले फलामै फलामले बनेको रहेछ, अलिकति पनि टुक्रा टुक्रा भएन है। यो बुढेसकालको शरीर पानीसम्म ल्याएर खान सक्दिनँ। आज 70 वर्षको उमेरमा जन्मिएको एउटा छोरो तैँले पनि बुढेसकालमा छोडेर जान्छस्। ए नढाँटी भन् त, कतै त अर्कैको छोरो त होइन। आएर नन्द बाबाले पनि बिलौन गर्न लाग्नुभयो, छोरो भनेको मान नजान, त्यो पापी कंसले तँलाई मार्न कतिसम्म गरेन तँलाई के थाहा, तँलाई काखमा बोकेर कतिसम्म जङ्गल जङ्गल भागेर पनि तँलाई बचाए। आज जसरी हामी तडपी तडपी तँलाई बचाए, त्यसै गरी हामीलाई तडपाई तडपाई तैँले मार्न खोज्दैछस्। भन् छोरो, कहिलेकाहीँ त एकान्तमा मेरी आमा मेरी आमा भनेर टोलाउँथिस्, कहिलेकाहीँ त एकान्तमा मेरो बाबा हजुर कहाँ हुनुहुन्छ भनेर टोलाउँथिस्। कतै तेरो बाबा अरू कोही त छैन, कतै त अरू कसैको छोरो त होइन। कृष्णलाई विदाई हुन ज्यादै गाह्रो। रथ हाँकेर कृष्णले गोपिनीलाई पनि आफ्नो मायाले जित्नुभयो, राधिकालाई पनि आफ्नो मायाले जित्नुभयो, ग्वाला बाला साथीलाई पनि मायाले जित्नुभयो, गाई बाछालाई पनि मायाले जितेर कृष्ण रथ आफै हाँकेर अगाडि बढ्नुभयो। त्यही बेलामा एउटी गोपिनी रुख चढेर हेर्न लागि, अरे कृष्णले त हेर्दा हेर्दै छोडेर पो गयो। आँखा देख्यौन्जेलीसम्म हेरे। जब कृष्णलाई देखिन छोड्ने बित्तिकै समाएको हाँगालाई पनि छोडिदिन्, टेकेको हाँगालाई पनि छोडिदिन्। आज हात खुट्टा भाँचिएर भुइँमा लडेर जमिनमा एउटै थला परेर बसिन्। सबैले औषधि उपचार गर्न लाग्दा, अरे मलाई केही औषधि उपचार नगर है, मलमपट्टिले मलाई भेट्दैन।
यो बाहिरको घाउ होइन नि, यो त भित्री कलेजीको घाउलाई मलमपट्टिले कहिल्यै भेट्दैन दिदी बहिनी बाबा आमा। जहिले कृष्ण यो बाटो भएर आउँछ त्यही बेला मलाई उपचार ठिक हुन्छ, कसैले मलाई उपचार नगर्नुहोस् है। आखिर कति माया गर्दा रहेछन् गोपिनीहरूले। उपनन्द बाबा घरको छतमा बसेर देखुन्जेलीसम्म हेर्न लाग्नुभयो, कृष्णले आज सदा सदाको लागि छोडेर गयो, माया मारेर गयो। त्यही छतबाट हाम फालेर कृष्ण कृष्ण पर्ख्यौ बाबा पर्ख्यौ भन्दा भन्दा आज उपनन्द बाबाको पनि हात खुट्टा भाँचिएर बस्नुभयो। जहिले कृष्ण आउँछ, जहिले कृष्णको मैले दर्शन पाउँछु, कृष्णको दर्शन नपाई त म पक्कै पनि मर्दिनँ, आशारत हुनुहुन्छ। सबै गोपिनीहरूले हात हल्लाएर है 3 दिनको छुट्टी भुल्नु होला है। राधिकाले पनि हातको औँला ठड्याएर पनि ल है 3 दिनबाट 4 दिन भयो भने तपाईँकी राधा पनि बाँच्नेवाला छैन है। सबै गोपिनीहरूले विदाई गरे कृष्णलाई। कति मनमा चिन्ता होला विचार गर्नुहोस् त। हामी 3 वर्षको लागि श्रीमान या श्रीमतीलाई वैदेशिक यात्रामा पठाउँदा हाम्रो आँखा कति रसाइरहन्छ। हामी जीवात्मा परमात्मा स्वयं भगवानलाई पाएर भगवानलाई विदाई गर्नुपर्दा कति मन रोएको होला, कति चिन्तित भएका होला। गए, रथ हाँकेर गए, यमुनाको जलमा पुगे। अक्रूरजी त्रिकाली स्नान गर्न भनेर पानीभित्र पसेर हेर्दा पानीमै कृष्ण, बाहिर आएर हेर्दा रथमा बसिरहेको कृष्ण। गएर घपलक्क पाउमा परे, कृष्ण बलराम, मैले यस्ता भगवानलाई मार्नको लागि लिन आउने म अपराधी रहेछु, म यो आँखाले हेर्न सक्दिनँ है, म मेरो घरमा जान्छु है, तपाईँहरू दुई भाइ मिलेर जानुहोस् है। हुन्छ काकाजी, तपाईँ घर जानुहोस्। कृष्ण बलरामले अहिले अक्रूरजीलाई घर पठाइदिएर मामाको दर्शन गर्नका लागि 3 दिनको यात्रामा आमा बाबाको उद्धार गर्नका लागि, पृथ्वीको भाराकान्त उद्धार गर्नका लागि भगवान कृष्ण बलरामको अहिले मामा घरपट्टिको सवारी हो। त्यही बेलामा कंस भन्नेवाला दुष्ट दैत्य आफ्ना सेनालाई आज्ञा दिन लाग्यो, हे सेना हो, हे चारुण मुष्टिक तन्तोसल कहाँ गयो? जाऊ कुबल्यापीड हात्तीलाई पनि बीच बाटोमा राख, धनुलाई पनि बीच बाटोमा राख, धोबीलाई राख, मालीलाई राख, कुब्जालाई राख, ताकि मेरो शत्रु दुईटा भान्जोले मेरो दरबारसम्म कहिल्यै प्रवेश नगरौँ। जानी जानी दुईटा भान्जालाई कसरी मारौँ आफै? जाऊ तिमीहरू मारिदेऊ बीच बाटोमा बसेर, यदि मरेन भने अन्तिममा मुठीको झिँगा बनाएर म आफै मार्नेछु, तरबारले टुक्रा टुक्रा बनाउनेछु, जाऊ। आज्ञा दियो कंसले। हातमा तरबार बोकेर सबै प्रजालाई दण्ड दिँदै सेना मेनालाई यथा यथा ठाउँमा पठाएर शत्रु दुईटा भान्जा मार्नका लागि कंस भन्नेवाला दैत्य राजसिंहासनबाट जुरुक्क उठेर धनुष यज्ञ भएको ठाउँमा सरासरी यज्ञ मण्डपट्टिको सवारी हो।
आज मेरो प्यारा प्यारा भान्जा कृष्ण अनि बलराम यस मथुराको धनुर्यज्ञमा आउँदैछ। के भइरहेछ आज मलाई यो? जब एउटा प्रजाले पनि रिसमी गरिरहेका छन्, सारा सेवकहरू यथा स्थानमा गएर बसिसकेका छन्। अब आफ्नो लागि आसन आफैले व्यवस्था गरे।
राम अवतारमा रामको निन्दा गर्नेवाला धोबी अहिले कृष्ण अवतारमा भगवानले मार्नुपर्छ भन्ने बुझेर बाहु युद्धबाट धोबीलाई पनि मारिदिनु भयो। नयाँ नयाँ लुगा त्यहाँबाट लिएर अगाडि बढ्नु। एकजनाले मिसन राखेर लुगा सिलाइरहेको, यो लुगालाई फिटिङ गराइदिनुहोस् न भन्नुभयो कृष्ण बलराम। लुगालाई फिटिङ गराइदिनु, त्यही नयाँ नयाँ लुगा लगाएर चिटिक्क परेर अहिले अगाडि बढ्नु। दाजु बलराम,
भन भाइ।
नयाँ लुगा पनि लगाइयो, मामाले हामीलाई स्वागतको लागि धोबी पनि राख्नु भएछ। हेर्नुहोस् त, भान्जाले ठुला ठुला कपडा लगाएर आउलान् महाराज कंसको दरबारमा, सुहाउँदैन भनेर कपडा फिटिङ गर्न मिसिन पनि बिचमा राखिदिनु भएछ। जाउँ दाजु जाउँ। अगाडि बढेर आएको, हातमा माला लिएर बसिरहेको, लाउन पाइन्छ भन्दा पाइन्छ भन्यो।
माला लाएर मालिकको पनि उद्धार। अलिकति अगाडि बढेर आएको तीन ठाउँमा शरीर कुप्रिएकी एकजना कुब्जा बुढी आमा हुनुहुँदो रहेछ। चन्दन लिएर बसिरहेको आमा लाउन पाइन्छ भन्दा पाइन्छ। चन्दन लाएर आमालाई ऐश्वर्य प्रदान गरेर 16 वर्ष अप्सरा बनाएर पठाइदिनु भयो। दाजु बलराम, ये दाजु बलराम, हेर्नुहोस् न, हाम्रो सेवाको लागि, हामीलाई स्वागतको लागि मामाले कति, मैले त थाहा पाएको थिएँ दुईटा कलश राखेर स्वागत गर्नु पर्थ्यो, तर मामाको त यो मथुराको नियम पनि कस्तो रहेछ। जाउँ अगाडि बढौँ। अलिकति अगाडि आएको एउटा कुवलयपीड नाम गरेको हात्ती र माउती बाटो, ए खबरदार, ए कृष्ण बलराम, महाराजको आज्ञा बिना अगाडि जान मिल्दैन। अरे हामी त मामाले निम्तो दिए पठाएर आएको, हामी मामाका दुईटा भान्जा कृष्ण अनि बलराम, बाटो छोड ए माउते, हे कृष्ण बलराम, मसँग लडाइँ गर्नुपर्ने, जित्यौ भने मात्र जाला, हार्यौ भने त खबरदार। दाजु बलराम, हेर मामाको नुन पानी खाएको कस्ता हुन्थ्यो, देऊ मुक्ति यसलाई। चिया समातेर माउतेलाई पनि मारिदिनु भयो, हात्तीलाई पनि 7 पटक जमिनमा घुमाएर पछारेर हात्ती पनि मर्यो। त्यही हात्तीको दाँतलाई दारालाई हतियार बनाएर काँधमा बोकेर कृष्ण बलराम अगाडि बढ्नुभयो। बलराम दाजु मामा घर आउँदा आउँदा लडाइँ गर्दा गर्दा थाकिने भयो, जाउँ अगाडि बढौँ। अलिकति अगाडि आएको त तल तोसल दुई भाइ रहेछ। ए मूर्ख हो, ए गोठाले जङ्गली हो, कहाँ जान लाग्यो? अरे अरे सुन्नुहोस्, यज्ञ हामी नगइकन सुरुवात हुँदैन, ढिला भइसक्यो। हे हामीसँग लडाइँ गरेर मात्रै जित्यौ भने जालौ, नत्र भने कंसको आदेश छ नपठाउनु। हेर मुक्ति खोजेका रहेछन् दाजु, एक एकवटा ठेगान लाग्यो। कृष्ण बलराम अलिकति अगाडि बढेर आएको, डर लाग्दा डर लाग्दा चारण मुष्टिक बसिरहेको रहेछन् पाले पाएर द्वारपालहरू। ओहो हजुर, तपाईँहरू को हुनुहुन्छ? बाटो छोडिदिनुहोस् न हजुर। हे कति मिठो बोली, कति नम्रित बोली, मर्ने बेलामा कसले पो चिच्याउँछ, अझै मिठो बोल। ओहो दाजु बलराम जिउँदै खाउला जस्तो पो गर्छ त। हे कृष्ण बलराम, यही जङ्गली गोठाले अचम्म लागिरह्यो। जङ्गलमा गाईभन्दा नदेखेकाले गोठालेले आज यति मान्छे देखिरहेछ, यत्रो दरबार देखिरहेछ। चारो अनि हामी मुष्टिक दुईटा द्वारपाल महाराज कंसको आज्ञा छ त्यहीँ खत्तम गरिदियो। जाने त सपना नदेखे हुन्छ। यही गोठालो आऊ हामीसँग लडाइँ। दाजु बलराम, यो चारण मुष्टिको पनि नराम्रो छ, जिउ दुखी जस्तो छ, मर्मत गरिदियो, मालिस गरिदियो। कृष्ण बलरामले च्याप्प समातेर चारण मुष्टि भन्नेवाला दुईटा दैत्यलाई पनि मारिदिनु जीवनमुक्त। दाजु मर्यो, वैकुण्ठ गयो। जाउँ अगाडि। अगाडि बढ्दै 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 आएको दरबार बाहिर एकजना बसिरहेछ। दाजु बलराम, एकजना हेर्नुहोस् त, आश्रममा बसेर आनन्द निदा हो कि झेगा मारेर बसे हो कि होइन, कतै यो मामाको दरबार होइन कि के हो दाजु? एकचोटि सोधौँ सोधौँ जाउँ। ए हजुर, यो महाराज कंसको दरबार हो?
हो हो महाराजको दरबार।
शान्त हजुर, शान्त। सुन्नुहोस् न, महाराज कंसले हामीलाई यज्ञमा बोलाउनु भएका हामी महाराज कंसका दुईटा प्यारो भान्जा कृष्ण अनि बलराम। भन्नुहोस् न, महाराज कंसको दरबार यही हो?
त्यसो हो भनेदेखि कृष्ण बलराम तिमीहरू नै होस्। यही हो दरबार, मथुरा नरेश कंसको दरबार।
ए हजुर।
अनि म कंस, तिमीहरूका मामा।
मामा, यतिको समयसम्म मामाको दर्शन नपाएको 11 वर्ष 56 दिन भएछ मामा, फेरि पनि ढोक गऱ्यौँ है।
मलाई पनि 11 वर्ष 56 दिनसम्म आफ्ना प्यारा प्यारा भान्जाहरूलाई देख्न पाएको थिएन। आऊ भान्जा हो, आऊ गला मिलाऊ, आऊ।
हुन्छ मामा।
हे कृष्ण,
ए मामा, ओहो, हजुरको माया गर्ने यसरी यस्तो मथुराको नियम त अर्कै पो रहेछ मामा। अङ्कमाल गर्ने पनि यसरी हुन्छ त?
मथुरामा कंसले जे चाहन्छ त्यही पुरा हुन्छ। धेरै नबोल। ए ग्वाले, तँलाई मैले यहाँ त्यसै बोलाएको होइन, तँलाई यस लोकबाट परलोक पठाउनको लागि भनेर यस धनुर्यज्ञको बहाना बनाएर तँलाई यहाँ बोलाएको हो।
ओहो मामा, त्यो तरबार चाहिँ तलै राखेर बोल्नुभयो हुन्थ्यो। हामी त साना साना भान्जा, साह्रै डराउँछौँ, कातर पनि छौँ। तर मामा हेर्नुहोस् न, नैवेद्य पनि लिएर आएका छौँ। यज्ञमा आउँदा खाली हात नआउनु पनि भनिएछ। यो नैवेद्य कता राखौँ होला मामा? लिनु।
मलाई कमी छ त तिमीहरूको शिरको आवश्यकता छ मलाई। यी नैवेद्य केही पनि आवश्यकता छैन।
मामा, ए मामा, त्यसो नभन्नुहोस् न। हामी हजुरकै प्यारो दुईटा भान्जा कृष्ण अनि बलराम। आजसम्म हामी जङ्गलबाट कहीँ नगएको मान्छे। त्यसैले मामा अब यज्ञलाई ढिला नगर्नुहोस्, यज्ञको सुरुवात गर्नुहोस्। कुशको जरो र छोरीको छोरो गाईको दुध भयो भने यज्ञ सम्पन्न हुन्छ भनेको छ। हामी आइसक्यौँ, सुरुवात गर्नुहोस्।
हे कृष्ण, मैले यहाँ कुनै पनि धनुर्यज्ञको लागि तिमीहरूलाई आह्वान गरेको होइन। तिमीहरूको शिर छेदन गर्नको लागि भनेर यहाँ लिएर आएको। धेरै कुरा नगर, मसँग युद्धको लागि तयार हो।
ए मामा, भान्जाको शिर काटेर त पाप लाग्छ नि, हजुरलाई पापको डर छैन?
अहिले त सारा मथुरावासीहरूले भन्छन्, जसले गर्छ पाप उसकै फली पाप। वार्ता नबोल कृष्ण।
मामा, तपाईँले हामीलाई कति माया गर्नुहुन्थ्यो सानैदेखि। म जन्मेको छैटौँ दिनमा तपाईँले एउटा खेलौना पुतना जस्तो खेलौना पठाइदिनु भयो, त्यसलाई पनि लिएँ मामा। अर्को पठाइदिनु भयो, बिना आकारको एउटा खेलौना पुतली जस्तो, त्यसलाई पनि लिएँ मामा। अर्को तपाईँले भान्जालाई हेलिकप्टर पठाइदिनु भयो, तृणावर्त दैत्य, त्यसलाई पनि लिएँ मामा। मैले एउटै फिर्ता गरेको छैन। तर मामा हजुरले पठाउनु भएको बकासुर भन्नेवाला दैत्य मैले फाल्दा तपाईँको दरबारमै आएर झर्दै थियो मरेर, पक्कै पनि देख्नुभयो होला।
मलाई पनि आश्चर्य लागेको थियो, यत्रो सानो फुच्चा बालकहरूले कसरी मेरा ती वीर पराक्रमी सेनाहरूलाई मार्छन् भनेर। तर आज यही ठाउँमा तिमीहरू दुईटैको शिर छेदन गरिदिनेछु। हे बलराम, तँलाई पनि आज म छोड्नेवाला छैन। अनि कृष्ण, तँ त झन् मेरो पराक्रमी सेना हो।
ओहो दाजु बलराम, ओहो मामा त साह्रै रिसाउनु भयो। मामा, ए मामा, ए मेरो आफ्नै प्यारो मामा,
होइन, म तेरो आफ्नै मामा।
ए मामा, त्यसो भए हजुरले हाम्रो मामा अर्को देखाइदिनुहोस् न त।
अहिले एकछिनमा परलोक गएर देख्छस् अर्को मामा तैँले।
मामा, तपाईँले हामीलाई जति दैत्य पठाउनु भयो तपाईँलाई याद छ?
याद छ, मैले पठाएको दैत्यहरूलाई कसरी भुल्छन् र तैँले मारेको साथमा ती दैत्यहरू कसरी भुलौँ मैले?
मामा पनि मामाले सम्मान गरेर पठाएको कसैले मैले लिन पर्यो नि त। मैले फिर्ता गरेँ भने त मामा रिसाइहाल्नुहुन्छ।
रिसाउने होइन।
आमा बाबाले आँसु बगाएर बसिरहेका छन्। तपाईँकै हातबाट मेरो छवटा दाजुलाई तडपाई तडपाई मेरी आमाको अगाडि मार्नुभयो। मामा याद गर्नुहोस्, अब मलिलो होइन, बोल्नुहोस्, चिच्याउनुहोस्, कराउनुहोस्। अब मर्नको लागि तपाईँले मिनेट होइन सेकेन्ड गनेर बस्नुहोस्।
ए मथुरावासी हो, देख्यौ, देख्यौ, आज यी गोकुलका ग्वालेहरू आएर मथुराका नरेश कंसलाई धम्काइरहेका छन्। देख्यौ तिमीहरूले? तब यी दूर भएका दलले सानो बालकहरूले मथुरा नरेशलाई आएर चिटिङ गर्न भनिरहेका छन्।
मामा, अहिलेसम्म त केही देखिया छैनन्, अब देख्नेवाला छ। तपाईँलाई के थाहा? कतिका काख रित्ताइदिनु भयो, कतिका सिउँदोको सिन्दुर पुछाइदिनु भयो। तपाईँलाई मिल्ने भए ढुङ्गा मुढा गरेर मारिदिन्थे मामा, त्यति रिसाइरहेका छन् तपाईँका प्रजाहरू। सोध्नुहोस्, विश्वास लाग्दैन फेरि सोध्नुहोस्।
हे मथुरावासी हो, तिमीहरूलाई द्रौपदी धेरै प्रेम छ कि यी आज मात्र आएका गोकुलको ग्वालेसँग?
हामीलाई त भगवानकै छ हो, भगवानकै छ। म जस्तो पापीको त छैन हामीलाई। त पापीले मेरो छोरालाई मेरो अगाडि मारेको मैले बिर्सिया छु र?
अब सोध्न होइन, गोप्नतर्फ लाग्छु म। ए कृष्ण, ए ग्वाले, अब त मर्नको लागि तयार हो।
ठिक छ दाजु बलराम, तपाईँ बस्नुहोस्।
ए मथुरावासी हो, अलि पछाडि सर, पछाडि।
तपाईँ बस्नुहोस्। तपाईँ बस्नुहोस् दाजु। मामासँगको कारोबार हिसाब किताब
कान सुन्दैन कि क्या? अलि पछाडि सर।
धर्मको रक्षा गर्नका लागि, मैले मेरा प्रजाको रक्षा गर्नका लागि, मेरो भक्त बचाउनका लागि तपाईँसँग लड्न पनि तयारी छु मामा, आउनुहोस्।
कति भाग्छस् कृष्ण? आइज। ओ कृष्ण, आफ्नो परिवार हुन खोज्छ भन्दैन, आफ्नो विजय भएको आइज।
भागेको छैन मामा।
कंसलाई कम सम्झेको छस्? कंसलाई कम सोचेको छस्? आइज।
आत्मसमर्पण गर्नुहोस् मामा, म मार्दिनँ, आत्मसमर्पण गर्नुहोस्। ए मामा, अझै लड्न चाहनुहुन्छ? अझै केही बिग्रेको छैन। भगवानले गएर छातीमाथि बसेर अपराध के पाप? हे बाबा, कति अपराध गर्नु, कति अपराध गर्नुभयो तपाईँले, कतिका सिउँदोका सिन्दुर पुछाइदियो। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। जय हो। हरि बोल।